बोधि-विज्ञान अध्याय 4, प्राण तथा प्राणायाम। प्रश्न: जीवनको वास्तविक आधार के हो? के शरीर मात्र जन्मन्छ, बढ्छ र अन्ततः मर्छ? मनुष्यको मन जो निरन्तर इच्छा, विचार र भावनाहरूमा डुबेको छ, बुद्धिले तर्क गर्छ, निर्णय लिन्छ, यो सबै कहाँबाट हुन्छ? मनले कसरी सही के हो र गलत के हो भनेर छुट्याउँछ? उत्तर: साधकले सर्वप्रथम स्वयंभित्र सञ्चालित प्राणलाई बुझ्नु आवश्यक छ। यसका लागि हामीले प्राण उपनिषदको सहारा लिनेछौँ। यी सबैभित्र बाहिर एउटा अदृश्य शक्ति छ जसले शरीरलाई गति दिन्छ, मनलाई सक्रिय राख्छ र बुद्धिलाई दिशा दिन्छ। त्यो शक्तिको नाम प्राण हो। प्राण त्यो जीवन ऊर्जा हो जस बिना न त शरीर बाँच्न सक्छ, न मन सक्रिय हुन सक्छ, न त बुद्धिले नै काम गर्न सक्छ। हाम्रो अस्तित्व, हाम्रो चेतना सबै प्राणमा आधारित छ। प्राण जीवनको आधारभूत स्रोत हो। यसलाई बुझ्नु आत्मा अथवा परमात्मालाई चिन्ने पहिलो चरण हो। जीवनको आधारभूत तत्त्व त्यो सूक्ष्म शक्ति हो जसलाई हामी प्राण भन्छौँ। प्राण भनेको जीवन शक्तिसित सञ्चालित हामीभित्र निरन्तर बगिरहने अदृश्य ऊर्जा हो। जब हामी शरीरभित्र श्वास लिन्छौँ, जीवन हामीभित्र प्रवेश गर्छ। जब धमनीहरूमा रगत बग्छ, त्यही जीवन शक्ति यसको चाल बन्छ। प्राणले नै हाम्रा विचारहरूलाई उत्तेजित गर्छ, हाम्रा भावनाहरूलाई नियन्त्रण गर्छ र हाम्रो चेतनालाई सक्रिय राख्छ। प्राण न त पूर्णतया शारीरिक हो, न पूर्णतया मानसिक। यो दुवैभन्दा माथिको सूक्ष्म अस्तित्व हो जुन हाम्रो हुनुको आधार हो। जन्मदेखि मृत्युसम्मको सम्पूर्ण जीवन प्रक्रिया प्राणको विभिन्न रूप र चालहरूको परिणाम हो। त्यसैले प्राचीन ऋषिहरूले प्राणलाई ब्रह्मको रूपमा स्वीकार गरे। सर्वव्यापी, सर्वपूर्ण र शाश्वत सत्यको रूपमा व्यक्तिले महसुस गर्छ कि जीवन नै ब्रह्माण्ड हो, जुन सम्पूर्ण ब्रह्माण्डमा व्याप्त परम सत्य हो। प्राण केवल एक भौतिक कार्य मात्र होइन, यो त प्रत्येक जीवित प्राणीभित्र रहेको दिव्य चेतना हो। प्राण आत्माको आधारभूत रूप हो, त्यही शक्ति जसले हामीलाई जीवनको अनुभव गराउँछ र अस्तित्वको अनुभूति दिन्छ। यही जीवन शक्तिले हाम्रा विचार, भावना र ज्ञान पछाडि सक्रिय चेतनाको रूपमा काम गर्छ। जब हामी गहिरिएर हेर्छौँ, हामी पाउँछौँ कि हाम्रो हरेक कार्य, हरेक भावना, हरेक सपना सबै कुरा यी जीवनी शक्तिहरूको तरङ्गहरूमा निर्भर छ। प्राण भनेको चेतना हो, प्राण भनेको जीवन हो र प्राण नै जिउँदो हुनुको सत्य हो। प्रश्न: प्राणको कुरालाई अझै राम्ररी बुझ्न मन लाग्यो। उत्तर: जसरी नदी, छहरा र पोखरीमा पानीका फोकाहरू उठ्छन् र गायब हुन्छन्, त्यसरी नै सम्पूर्ण प्राण जीवनमा फोका जस्तै जन्मन्छन्, त्यसैमा बस्छ र अन्ततः त्यसैमा गायब हुन्छ। यो अदृश्य, अकल्पनीय र सर्वव्यापी जीवन शक्तिलाई जान्नु भनेको आत्माको गहिरो रहस्य जान्नु जस्तै हो, जो प्राणायामबाट सम्भव छ। जसरी पानीको वर्षाले जमिनमा जीवन ल्याउँछ, त्यसरी नै प्राणायामले शरीरमा जीवन ल्याउँछ। शरीरभित्र जीवन शक्तिको कार्य धेरै व्यवस्थित तरिकाले हुन्छ, किनकि प्राण श्वास प्रश्वासको आदान प्रदान, रक्त सञ्चार, खानपानको पाचन, सोच र बुझाइ र शरीरको हरेक सानो ठुलो कार्यमा सक्रिय छ। प्राणलाई 5 प्रमुख भागमा विभाजन गरिएको छ: प्राण, अपान, समान, उदान र व्यान। हरेक क्षण, हरेक कार्यको पछाडि जीवनको अदृश्य शक्तिले काम गरिरहेको हुन्छ। त्यसकारण प्राणले शरीरलाई जीवित राख्नुका साथै चेतनालाई पनि जागृत गर्छ र हामीलाई आत्मा र ब्रह्मको अनुभवतर्फ लैजान्छ। ऋषि अनुसन्धान। प्राचीन ऋषिहरूले प्राणायाम, ध्यान र क्रियायोग साधना मार्फत प्राणलाई शुद्धिकरण र बलियो बनाउने तरिकाहरू वर्णन गरेका छन्। प्राणलाई बुझेर र यससँग जोडिएर हामी हाम्रो जीवनलाई ऊर्जावान, शान्त र सफल बनाई आध्यात्मिक उचाइमा पुर्याउन सक्छौँ। जब यो प्राण शरीरमा प्रवेश गर्छ, तब आफूलाई पाँच प्रमुख प्रकारमा विभाजित गर्दछ। 1. प्राण, श्वास प्रश्वास प्रक्रियालाई चलाउने प्राण। प्राण मुख्यतया श्वास प्रश्वास प्रक्रियासँग सम्बन्धित छ। यसले हाम्रो फोक्सोबाट हावालाई भित्र र बाहिर लैजाने काम गर्छ र शरीरलाई अक्सिजन प्रदान गरी नाइट्रोजन र कार्बनबाट मुक्त गर्छ। 2. अपान, जसले दिसा, पिसाब र अन्य फोहोरहरू बाहिर निकाल्ने काम गर्छ। अपान भनेको तलतिर बग्ने ऊर्जा हो, जसले शरीरबाट दिसा, पिसाब र अन्य अनावश्यक तत्त्वहरू हटाउन मद्दत गर्छ। 3. समान, जसले खाना पचाउन र शरीरभरि पोषक तत्त्वहरू फैलाउन मद्दत गर्छ। समान भनेको शरीरमा सन्तुलन कायम राख्ने जीवन शक्ति हो। यसले खाना पचाउन र पोषक तत्त्वहरूको उचित वितरणमा मद्दत गर्छ, जसले गर्दा शरीरको हरेक भाग ऊर्जाले भरिपूर्ण रहन्छ। 4. उदान, जसले शरीरको माथिल्लो कार्यहरू जस्तै बोली र चेतनाको उच्च अनुभवहरूमा मद्दत गर्दछ। उदानले माथितिरको ऊर्जालाई प्रतिनिधित्व गर्दछ। 5. व्यान, जसले शरीरको हरेक भागमा ऊर्जा पुर्याउँछ। यसरी प्राण, जीवन शक्ति ब्रह्माण्डको सृष्टिकर्ता मात्र होइन, हामीभित्र सक्रिय भएर यसले जीवनका सबै गतिविधिहरूलाई पनि नियन्त्रण गर्दछ। व्यान सम्पूर्ण शरीरमा फैलिन्छ। यसले मुटुदेखि छालासम्म, टाउकोदेखि पाउसम्म हरेक अङ्ग र कोषमा ऊर्जा प्रसारित गर्दछ। यसले ऊर्जामा काम गर्छ। यी पाँच प्रकारका प्राणहरूको सन्तुलनले हाम्रो शरीर, मन र आत्माको समग्र ऊर्जा प्रणालीलाई स्वस्थ र सक्रिय राख्छ। यसले हामीलाई हाम्रो भित्री सूक्ष्म शक्तिहरूबारे सचेत हुन र आध्यात्मिक अभ्यास मार्फत तिनीहरूलाई बलियो बनाउन प्रेरित गर्छ। यसरी प्रष्ट हुन्छ कि प्राण, जीवन शक्ति नै सबै थोक हो, जीवनको आधार हो, चेतनाको स्रोत हो र ब्रह्मको श्वास रूपमा प्रकटीकरण हो। बिस्तारै जब मन शान्त हुन्छ र विचारहरूको अशान्ति रोकिन्छ, तब साधकले आफूलाई शरीर र मनबाट अलग शुद्ध ऊर्जा, शुद्ध चेतनाको रूपमा अनुभव गर्दछ। यो जीवनको अनुभूति हो। यो अनुभव केवल प्राणायाम, ध्यान र आत्मनिरीक्षणको नियमित अभ्यासबाट मात्र प्राप्त गर्न सकिन्छ। जब साधक आत्मासँग एक रूप हुन्छ, तब ऊ जीवन र मृत्युको बन्धनबाट बाहिर निस्कन्छ। त्यो अवस्था जहाँ केवल सुख, शान्ति, खुसी र अमरता मात्र रहन्छ। जब हामी बाहिरी संसारको दौडधुप, कोलाहल र निरन्तरताको हतारबाट ध्यान हटाएर आफ्नो चेतनालाई भित्रैतिर मोड्दछौँ, तब हाम्रो अगाडि एक नयाँ संसार खुल्छ। त्यो संसार बाह्य वस्तुहरू, विचारहरू वा इच्छाहरूको होइन। त्यो शुद्ध ऊर्जा र जीवनको गहिरो अनुभवको संसार हो। जब इन्द्रियहरू शान्त हुन्छन् र मन विचारहरूको जालबाट मुक्त हुन्छ, तब साधकको अन्तसमा गहिरो शान्ति र स्थिरता महसुस हुन्छ। त्यो त्यही जीवनी शक्ति हो जुन हाम्रो श्वास, हाम्रो रगत, हाम्रा विचारहरूमा अहिलेसम्म अदृश्य रूपमा बगिरहेका थिए। अब ध्यान र साधनाको माध्यमबाट हामी त्यही जीवन शक्तिलाई प्रत्यक्ष रूपमा महसुस गर्न थाल्छौँ। यो अनुभवले एक कोमल, जीवनदायी कम्पनको रूपमा हामीलाई सम्झाउँछ कि हामी केवल शरीर, मन मात्र होइनौँ, आफै एक सचेत ऊर्जा हौँ। यो भित्री यात्रा यथार्थ मुक्ति र अनन्त आनन्दको ढोका हो।
जब हामी ध्यान र आध्यात्मिक अभ्यास मार्फत जीवन शक्तिको अनुभव गर्छौँ, तब हामीमा बिस्तारै गहिरो जागरण उत्पन्न हुन्छ। हामीले बुझ्न थाल्छौँ कि जीवन केवल बाह्य दौडधुप, शारीरिक कार्यहरू वा मानसिक विचारहरूमा सीमित छैन। सत्य त्योभन्दा धेरै गहिरो छ। तब हामी जीवनको वास्तविक रहस्य बुझ्छौँ। रहस्य यो हो कि हामी केवल हाड, मासु र रगतको शरीर मात्र होइनौँ। हामी शुद्ध चेतना हौँ, जुन प्राणको रूपमा हामीभित्र निरन्तर बगिरहेको छ। जीवनको दिव्य ऊर्जा जुन न जन्मन्छ न मर्छ, यो सधैँभरि अवस्थित छ। यो अनुभूतिले जीवनप्रतिको हाम्रो दृष्टिकोण परिवर्तन गर्छ। अब हामी आफूलाई सीमित शरीर वा क्षणिक अनुभवहरूबाट अलग, अनन्त, अविनाशी प्राणीको रूपमा चिन्छौँ। हामी व्यष्टि चेतनाबाट समष्टि चेतनामा प्रवेश गर्छौँ। यसरी आफ्नो वास्तविक स्वभावलाई आफूभित्र रहेको ब्रह्मको अखण्ड प्रकाशको अनुभव हुन्छ। प्राणका सबै बाह्य शक्तिहरू र चित्तका वासना कामनाहरू योग र ध्यान मार्फत नियन्त्रण गरिन्छ। तब साधकले आत्माको वास्तविक प्रकृति चिन्न सक्छ। प्राण एक सूक्ष्म ऊर्जा हो जसले श्वास प्रश्वासको प्रक्रियालाई मात्रै चलाउँदैन, बाँकी सम्पूर्ण शरीरलाई जीवन्त र सक्रिय राख्छ। प्राणलाई केवल हावा वा श्वासको रूपमा मात्रै मानिएको छैन, यसलाई शरीर, मन र आत्मालाई जोड्ने चेतन शक्तिको रूपमा हेरिएको छ। यो शक्ति शरीरको हरेक भागमा परिसञ्चरण हुन्छ र सबै जैविक कार्यहरूलाई सम्भव बनाउँछ, जस्तै मुटुको धड्कन, पाचन, रक्त सञ्चार, बोली, सोच्ने प्रक्रिया र शरीरका कोशिकाहरूको पुनर्निर्माण पनि प्राणद्वारा नै हुन्छ। अब त बुझ्यो होला नि, होइन र?